53,45,458 52 पैसा। ल
यो चाहिँ मेयर साहबलाई दिनु।
कतिले भन्नुहुन्छ के साह्रो बोलेको भन्नुहुन्छ, बोलेको होइन, यो बिर्को खोलेको, नेपाली समाजको दिमागमा लागेको ढक्कन त्यो खोल्नुपर्छ हामीले। अब सबैलाई बोल्नुहोस् भन्छु म, यो पार्टीको यो जातिको भन्नु पनि छोड्नुपर्छ, हुँदैन, देश विकास हुँदै हुँदैन त्यसरी। त्यसले गर्दाखेरि पार्टी जाति धर्म के के भन्नेहरू छ, हामीलाई विभाजन गर्ने ती पर्खालहरू माथि चढेर हामीले हेर्नुपर्छ, त्यो पर्खाल भत्काउनुपर्छ इनफ्याक्ट है। तपाईँ हामी एउटा हौँ होइन, एउटै फ्यामिली हो, नेपाली सबै एउटा फ्यामिली हो।
दाताहरू, अब फेरि मैले दाताहरूलाई पनि अब धन्यवाद दिनुपर्छ। तपाईँहरूले हामीलाई र मेयर साहबलाई विश्वास गर्नुभयो र हामीले यति उठाउन सफल भयौँ। तपाईँहरूलाई सम्पूर्ण धन्यवाद छ। अनि बाँकी हामीले अब म युके आएपछि हामी 3 पुस्ते हामी सङ्कलन गर्न चाहन्छ, के अरे सुरु गर्छौँ। तपाईँहरू रेडी हुनुहोला, अब हेर्दै हुनुहुन्छ होला। ल अब म चाहिँ नाम भन्न सुरु गर्न थालेँ। सबभन्दा पहिला चाहिँ ग्रेटर रसमर कमिटी प्राकसले चाहिँ युकेबाट हामीले 3 लाख दिएको छौँ। अनि अब अर्को चाहिँ 21 15 58 89 धनबहादुर राई, इन्द्र कुमारी राई, उहाँ चाहिँ स्यामसकै, उहाँले चाहिँ 1,58,589, त्यो पनि अब म नम्बर गर्छु। अनि नम्बर 2मा चाहिँ 21 16 75 28 चन्द्रबहादुर राई, ध्रुवासरी राई, काठमाडौँ। अब उहाँ चाहिँ अहिले फानु बस्नुहुन्छ, 1,07,528। अब सेकेन्डमा चाहिँ थर्डमा चाहिँ मै छु, 21 16 83 79 खड्गबहादुर राई एन्ड विमला राई, धरान 15, ऊ चाहिँ के अरे केपिलेसगढी 5 पनि भन्छ। म युकेमा चाहिँ स्यान्डस बस्छु, 1,08,379। अनि अर्को हुनुहुन्छ बुद्धिमान राई, होइन 21 15 52 36 बुद्धिमान राई, धरान 19 फान्बो, उहाँले चाहिँ 17,800 दिनुभएको छ। अनि अब अर्को हुनुहुन्छ 21 16 55 50 कमल कुमार राई एन्ड आशा देवी राई, अब काठमाडौँ। अब उहाँको चाहिँ के अरे ऐसुलहरको राखा पर्छ, उहाँ स्यान्डस बस्नुहुन्छ, 1,05,550। अनि अर्को हुनुहुन्छ केशर राई एन्ड लक्ष्मी राई, सायद बहिनीले चिन्नुभयो होला, हजुर, धरान 18 फान्बो, उहाँको पहाड घर चाहिँ पाथिका होला। ल
1,03,069
1,03,969 दिनुभएको छ।
दिनुभएको।
अनि अब अर्को हुनुहुन्छ 21 15 28 13 टिकाराम राई, नौमती राई, धरान फान्बो, 1,02,813। अर्को हुनुहुन्छ 21 15 51 21 जगत बहादुर राई,
मस्तुमाया,
मस्तुमाया राई, काठमाडौँ फान्बो, 1,05,121। अर्को हुनुहुन्छ खामबहादुर राई, दिक्तेल नुनथला फान्बो, 1,04,358।
उहाँको नम्बर पनि भनिदिनु।
ए नम्बर चाहिँ साथी
हजुर भन्नुहोस्।
21 15 ए होइन 21 15 43 58।
58 हजुर।
अब अर्को हुनुहुन्छ 21 16 38 97 नवराज राई, पद्मा राई, काठमाडौँ, के अरे अब उहाँ चाहिँ बुइपा पनि पर्नुहुन्छ अनि फान्बो बस्नुहुन्छ, 1,03,897। अर्को हुनुहुन्छ 21 16 72 49 धन कुमार राई, तारा राई, इलाम अल्डरसट, 1,07,249। अब अर्को हुनुहुन्छ 21 16 79 25 जय पुमा राई, जुना पुमा राई, उहाँको चाहिँ अब यहाँ चाहिँ हामीले बिर्सेछ माग्नु, तर उहाँ चाहिँ अब जे होस् खोटाङकै हो, फान्बो जय पुमा जय हजुर 1,07,925।
जयपुरमा हजुर 1,07,000। हजुर।
अनि 14 नम्बर, यसरी नभन्दा 14 नम्बर नभन्दा 14 नम्बरमा चाहिँ हुनुहुन्छ 21167257 तिलक राई, राममाया राई, काठमाडौँ, अल्डरसो 1,07,257। अनि अर्को हुनुहुन्छ 15 नम्बरमा 21162252 पदम राई, धुर्बा के धनरूपा राई, धरान, उहाँ काठमाडौँ बस्नुहुन्छ।
धनरूपा, धन।
अहिले चाहिँ फान्बो। उहाँले चाहिँ अब नम्बर जोडेर नै गर्नुभएको छ 2,11,622.52 पैसा।
622। हजुर, 2 लाख। हजुर।
16मा हुनुहुन्छ 21166032 गजेन्द्र राई, अनिता राई। उहाँ चाहिँ हामीले चाहिँ उहाँको उको ठेगाना लिनु बिर्सेछौँ। उहाँ चाहिँ युकेमा बस्नुहुन्छ, यार्डली, यस फान्बैमा पऱ्यो, 1,06,032। अर्को हुनुहुन्छ 17 नम्बरमा 21162176 कृष्ण कुमार राई। यहाँ चाहिँ कृष्ण राई मात्रै भएछ, कृष्ण कुमार राई, रत्न राई, काठमाडौँ, फान्बो। उहाँको चाहिँ 1,02,176। 18 नम्बरमा चाहिँ 21162747 राम चामलिङ राई, सानु चामलिङ, फान्बो, 1,02,727। अब उहाँ चाहिँ अब भान्जा पर्नुहुन्छ प्रसन्न राई र मन्जु राई, दिक्तेल बाक्सिला हो, उहाँ फान्बै बस्नुहुन्छ।
प्रशान्त राई।
ए प्रशान्त राई, मन्जु राई, 1,05,000।
हजुर, मन्जु राई।
अनि 20 नम्बरमा पर्छ 21167761 कृष्ण राई, रमला राई। उहाँको घर चाहिँ सोलु भन्ने बुझेको छु, अल्डरसट के अरे बस्नुहुन्छ, 1,05,000। अनि अब उहाँ हुनुहुन्छ फेरि 21 नम्बर 2116 2144 अरुण राई एन्ड मिरा राई,
मिरादेवी राई।
मिरा देवी कहाँ छ, मिरा देवी राई, काठमाडौँ, फान्बो, 1,12,144।
हजुर सर।
अनि
21167502।
21167502 डम्बर राई, नमिता राई, काठमाडौँ, इलाम पनि होला उहाँ घर, अनि फान्बो बस्नुहुन्छ। उहाँको ऊ चाहिँ 1,07,502। अनि अर्को 23 नम्बर हुन्छ 21167944 नरेश बहादुर राई, मेनुका राई, काठमाडौँ। उहाँको चाहिँ अब युकेको ठेगाना चाहिँ के अरे टङहाम फानहाम, अब अल्डरसटको एरिया नै पर्छ, उहाँ त्यहाँ बस्नुहुन्छ, 1,07,944। अब यहाँ चाहिँ अब फेरि भान्जा पर्नुहुन्छ योगेन्द्र एन्ड कला राई, काठमाडौँ। अब के अरे पहाड चाहिँ के अरे केपिलासगढी क्याम्बरली, 1,10,000 दिनुभएको छ। अनि 25 नम्बर चाहिँ 21169680 नवराज राई, करुणा राई, सिद्धार्थ नगरपालिका 4 ओखलढुङ्गा एन्ड उहाँ स्यान्डस बस्नुहुन्छ, 1,09,680। 26 नम्बरमा चाहिँ भूमिराज राई, 21167749 भूमिराज राई, विष्णु कुमारी राई, उहाँको चाहिँ धरान 15 केपिलासगढी पनि हो, उहाँ चाहिँ अहिले वेल्स बस्नुहुन्छ, 1,07,749। 27 21157310 नरेन्द्र राई, इच्छादेवी राई, काठमाडौँ, फान्बो, 1,01,000। 21151327 डम्बर बहादुर राई, डटर शारदा राई, दिक्तेल निर्मली डाँडा 9, फान्बो, 1,00,105। अब अर्को हुनुहुन्छ 29 नम्बर 21166002 जितेन्द्र राई, रोजी राई अथवा जितेन्द्र साम्पाङ पनि भन्छ राई, बासा क्याम्बरली, 1,06,002।
बसा।
अर्को हुनुहुन्छ 21167105 प्रेमबहादुर राई, पर्मिला राई, के अरे काठमाडौँ इलाम बस्नुहुन्छ, फान्बो, उहाँ युकेमा फान्बो बस्नुहुन्छ, 1,00,005 रुपियाँ। अब अर्को रह्यो 31 नम्बर 1,16,000 के अरे 21164750 चामबहादुर राई, रितामा राई, उहाँको चाहिँ अरू एड्रेस टिपेन, अल्डरसट मात्रै, भोजपुर भन्ने सुनेको छु, 1,04,750।
16 47 50
अब 32 नम्बर हुन्छ 21166647 गजेन्द्र कुमार राई, प्रज्ञा राई, दिक्तेल बेलटार, फान के अरे उहाँको चाहिँ फान्बो लेखेको छ तर ब्राक्नेल हो, 1,05,000 होला कि होइन, के अरे 1,06,047, ए 647 आर्मी नम्बरै हो, सरी त्यो।
बेलुका ब्राक्ने 6000 6000 647।
अब अर्को चाहिँ राजेन राई, दिक्तेल बामराङ, फान्बो, 1,05,000। अनि अर्को हुनुहुन्छ 34 नम्बर 21163278 दिल कुमार राई, पर्सना राई, अब काठमाडौँ, उहाँ चाहिँ अब ऊ चाहिँ केपिलासगढी, उहाँ चाहिँ आसबेल अब फान्बो एरिया बस्नुहुन्छ, 1,00,001 रुपियाँ। अनि अर्को हुनुहुन्छ 21159917 विवासरी, सायद छोरीको नाम राखेको होला, बाउको नाम चाहिँ उहाँले यही दिनुभएको छ, विवासरी राई, सोमा राई, दिक्तेल गुल्पा 15,
9000
1,09,917। अब 36 नम्बर 2115 21150968 तिलाबहादुर राई, खोबी शोभा राई, दिक्तेल हलेसी, 1,05,968। अब 37 21163708 केशव राई, सावित्री राई, फान्बो, मलाई उहाँको पहाड घर चाहिँ शङ्खसभा भन्ने बुझेको छु, 1,00,000। अनि अर्को 38 नम्बरमा 21167766 मोहन वर्ण राई, दिपा राई, दिक्तेल नुनथला, उहाँ चाहिँ युकेमा सायद अब नर्थहरूतिर कता बस्नुहुन्छ भन्ने सुनेको थिएँ, 1,07,766। अर्को 21167902 लक्ष्मण राई, माया राई, फान्बो,
मेरो मोबाइल कहाँ छ? मेरो कहाँ छ?
1 लाख
1000।
1,01,000, 10,000 होइन सर, 1,10,000।
10,000।
अनि अर्को 21168403 धनबहादुर राई, शोभा राई, दमक अल्डरसट, उहाँ 1,08,403। अर्को हुनुहुन्छ 41 नम्बरमा 21168658 इन्द्रबहादुर राई, दुर्गा राई, दमक अल्डरसट, 1,08,658। अनि अर्को हुनुहुन्छ हिरा माया राई, ओखलढुङ्गा, ए के भन्छ यो चाहिँ अब
ओखलढुङ्गा के अरे बर्नालु।
बर्नालु 3 स्यान्डस बस्नुहुन्छ, 1,01,000।
हजुर।
अनि अर्को हुनुहुन्छ 43 नम्बर 21169332 मणि, के अरे उसको गाउँमा बोलाउने नाम चाहिँ मणि सुन्दर राई हो, म गाउँमा चाहिँ अब चिन्ने नाम चाहिँ अमिर काजी राई रहेछ, अनि दिपा राई, काठमाडौँ, ऊ चाहिँ केपिलासगढी के अरे पाथेका भन्ने, उहाँ पहाड चाहिँ पाथेका बस्नुहुन्छ, अहिले चाहिँ काठमाडौँ, अहिले अलसर बस्नुहुन्छ, 1,05,000। 44 नम्बर 21165569 इमान सिंह राई, फुलसरी राई, भोजपुर, अहिले ब्राक्नेल बस्नुहुन्छ, 55,000। दहेन्द्र, अब अर्को हुनुहुन्छ 45 दहेन्द्र राई, मिना राई, अब फेरि बोलाउने नाम चाहिँ अब फेरि मिनाको चाहिँ अब गाउँको भएर अलिक प्रचलित भएर श्यामबिरा पनि भन्छ, काठमाडौँ केपिलासगढी पनि हो, उहाँ चाहिँ पहाड चाहिँ स्यान्डस बस्नुहुन्छ, 1,00,001 रुपियाँ। अनि 46 नम्बर 21167931 मानबहादुर राई, त्यहाँ मान मात्रै रहेछ, कमला राई, बिर्तामोड, फान्बो, 1,07,931।
47 21 16
होइन 117
21 17 21 17 05 10 सङ्घर्ष राई, जुनतारा राई, काठमाडौँ। उहाँ चाहिँ अब फेरि उमा चाहिँ मेडिसन जिलिङहामतिर बस्नुहुन्छ, 51,015। 48 नम्बरमा 21 16 86 86 प्रेम बहादुर इलुङबाङ शान्ता लिङखुम त लिङखिम लिङखिम
लिम्बुखिम लिम्बुखिम लिम्बुखिम
लिम्बुखिम यो त। अनि उहाँ चाहिँ तरारा बस्नुहुन्छ अनि बेलायतमा चाहिँ स्यान्डस बस्नुहुन्छ, 1,08,686। अनि अर्को हुनुहुन्छ 21 16 60 72 प्रेम राई एन्ड कला राई बसा के अरे उहाँको चाहिँ अलिकति मैले यो अलिकति हाइलाइट पनि गर्नु भन्नुभएको छ।
72।
उहाँले चाहिँ पहिला मेयर साहब स्विन्डन जाँदाखेरि बोल्नुभएको रहेछ होइन, अनि सर्टिफिकेट पनि पाइसक्नु भएको छ अरे, तर उहाँले दिने भनेर उहाँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँले टेलिफोन रेस्पोन्स भएन। अनि फेरि उहाँ चाहिँ फेरि मेरो एरिया बस्छ, मेरो एक्जिक्युटिभ कमिटीमा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीबाट दिएछ। स्विडनको टोली के अरे उहाँले सुन्दै हुनुहुन्छ भने कला राई र प्रेम राईले चाहिँ मबाट दिइसक्नु भएको छ। उहाँले चाहिँ 1,06,072 दिनुभएको छ।
अब उहाँले स्विन्डनमा चाहिँ दिनुहुन्न।
दिनुहुन्न त्यो चाहिँ मैले उहाँले मलाई भन्नु छ, त्यो भएर मैले बिर्सिनु भएर क्लियर गर्नुपर्छ फेरि। अनि अर्को चाहिँ 21 16 87 10 योगराज राई शिरकुमारी राई, उहाँको चाहिँ घर सोलु ब्राक्नेल हो, 1 लाख के अरे 17,500 र टोटल जम्मा 53,45,458 के अरे 52 पैसा।
टोटल 58 रुपियाँ
ल
यो देखाइदिनु अहिले मेयर साहबलाई दिनु, मेयर साहबलाई
यो चाहिँ मेयर साहबलाई दिनुपर्ने हो।
तर म फेरि अझै पनि के भन्न चाहन्छु भने यहाँ कति अब हाम्रो यहाँ बोल्दा बोल्दै मिस्टेक पनि भएको होला, यसमा चाहिँ अब पछाडि उ गरेर के अरे बुझिदिनु होला।
चेक हस्तान्तरण,
अब अरू चाहिँ जो मैले अझै पनि रिपिट गर्न चाहेँ, जो जसले प्रतिबद्धता गर्नुभएको छ ब्याङ्कमा राखेर केही पनि बढ्दैन हजुर, यहाँ राख्नुभयो भने कामहरू छिटो बन्छ, मेयर साहबको सपना छिटो साकार हुन्छ, त्यति चाहिँ बुझ्नु होला, त्यति नै भन्न चाहेँ।
होइन उभिनुपर्छ चेक हस्तान्तरण गर्दा। ल अलिक हो त,
धन्यवाद। र अर्को कुरो चाहिँ अब मेयर साहबको यो प्रोजेक्टलाई, यो भिजनलाई हजुरहरूले यहाँ तपाईँहरू हुनुहुन्छ, के भन्छ श्रमदान भन्ने कुरो
यो चेक हस्तान्तरण गर्ने बेला भयो।
ल यहाँबाट देखाउँ एउटालाई, यहाँ देखाउँ,
यो जोक चाहिँ होइन। 3-3 वर्ष चाहिँ तपाईँहरूले पछ्याइराख्नु भएको छ, यसरी नै पछ्याइरहनुहोस्। हामी त तपाईँहरूको मिडियाद्वारा हेर्ने मात्रै हो, हेरेर आँखा चाहिँ बिग्रियो त्यति मात्रै हो।
अघि लगाइदिनु पर्ने नि तपाईँले के अरे।
तर हामीले पनि अब तपाईँहरूले यस्तै राम्रो काम गर्दै जानुभयो भने हामीले पनि सहयोग गर्दैछ। जहिलेसम्म हजुरहरूले राम्रो काम गर्नुहुन्छ हामीले तपाईँहरूलाई यसरी नै सहयोग गर्नुहुन्छ। धन्यवाद, thank you.
अब हजुरहरू उठेर उहाँहरूलाई हस्तान्तरण गर्नुपर्ने चेक।
दुई शब्द त बोलौँ न, गीत मार्दै अनि हस्तान्तरण गरौँ न।
हुन्छ
चेक पहिला चेक हस्तान्तरण अनि बोल्ने हो।
यो के अरे होइन, माला लगाइदिनु पर्छ सुरुमा। ल सर आउनु, धन्यवाद छ है यहाँलाई। के अरे यो चाहिँ कसलाई, यो चाहिँ कसलाई
मलाई एउटा ल्याइदिनु है।
उहाँ दाइलाई म लगाइदिन्छु उहाँलाई।
लगाइदिनु होइन? ए ए यता यता आउनु न यहाँ, दुईवटा लिएर आएको छ, भाइ उता रहेछ।
ए यता आउनु न भाइ, तपाईँ क्यामेरा हामी समाइदिन्छौँ।
ल ल यो यसको यो लगाइदिउँ है सर।
म चाहिँ खदा लगाइदिन्छु।
ल ल ल धन्यवाद।
यो खदा चाहिँ यता दाजु उहाँलाई लगाइदिनु।
ए खदा खदा ल, यो पनि काठमाडौँबाट आएको छ के अरे, यो लगाइदिनु भन्ने।
यो चाहिँ हाम्रो अशोक दुमी राई दाइले स्पोन्सर गर्नुभएको हो।
खोइ ल को कसलाई लगाइदिउँ हो?
पर्दैन भयो, पर्दैन पर्दैन।
यता दाजुलाई अर्को भाइ पनि हुनुहुन्थ्यो।
ल तपाईँलाई लगाइदिउँ है सर।
मलाई सहयोग गर्नुभयो नि त।
तर छिटो छिटो लगाउँछु कि म, के अरे आर्मीले सल्युट हाने जस्तो, यता आउनु यता आउनु,
पर्दैन हौ,
समलाला नै समलाला।
आर्मीले सल्युट हाने यस्तो भइहाल्छ मेरो।
भाइ त्यो
मेयर साहब हजुर, यो हजुर यहाँ
ल हस्, thank you thank you. ल धन्यवाद छ है। छुव न त, छुव, किन डराइरहेको? ल बसौँ हजुर, बसौँ सबैजना। Thank you. त्यता राख र बस्नु दिदी पनि बस्नु।
चेक चाहिँ यतै खुवाइदेऊ त मामा।
दाजु भन्नुहुन्छ यहाँ अगाडि नै चाहिन्छ।
लगाइदिएँ त। ल हो त्यहाँ, हो त्यहाँ राखेर, हो त्यहाँ राखेर, हो दुईजनाले, हो दुईजना।
यस्तो गरेर राख्छौँ हामी, समलाएर बनाएको
ल धन्यवाद छ हाम्रो सरलाई।
सरको नाम त के भन्नुभयो हजुर?
मेरो चाहिँ खड्ग राई हजुर।
खड्ग राई सर। र उता हाम्रो भतिजको नाम भीमराज राई। खड्ग राई र भीमराज राई हाम्रो दुईजना महानुभावहरू, दाताज्यूहरू चाहिँ यो सहयोग लिएर आउनु भएको छ। र यो चाहिँ फ्रम KRY greater Rushmoor चाहिँ नि के हो यो
प्रारम्भिक कमिटी।
प्रारम्भिक कमिटी
प्रारम्भिक कमिटी। अच्छा, नेपाली लेख्दा त कस्तो देखिने नि रोमनमा। एनिवेज, यो युकेबाट यहाँहरूले 53,45,458 रुपियाँ 52 पैसाको चेक सहित चाहिँ नि नगद लिएर सहयोग गर्नका लागि आउनुभएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेर चाहिँ हामी हिँडिरहेछौँ र थुप्रै हामीले प्रगति पनि गरेका छौँ। अहिलेसम्म त्यहाँ हामीले लाइक अब 1 बिघा 15 धुर जग्गा चाहिँ बैना गर्ने, पास गर्ने भएको छ र बैना पनि अलिक धेरै धेरै नै गरेका छौँ। केही अब लाइक अब र केही चाहिँ फेरि त्यहाँ जग्गाहरू चाहिँ अब घर त्यो जग्गा धनी बाहिर भएको कारणले कोही युके हुनुहुन्छ, कोही कता हुनुहुन्छ, त्यसले गर्दाखेरि होइन त्यहाँनिर त्यो चाहिँ के अरे अब त्यो कोअर्डिनेसन अलिकति भएको छ र हामीसँग प्रशस्तै सहयोगहरू होइन यहाँहरूले दिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र रसमोर कम्युनिटी युकेलाई धेरै धेरै धन्यवाद छ, तपाईँ एउटा माध्यम बनेर आइदिनु भएको छ, सरलाई धन्यवाद। दुःख गरेर यहाँहरूले सहयोग गर्नुभएको छ है। सुखले त्यतिकै बोटमा फलेको होइन, बोटमा फलेको पनि टिप्नु जानुपर्छ वास्तवमा होइन। त्यो नरिवल फल्नु त फल्यो, आफै झर्दैन होइन, टिप्नु त पऱ्यो, त्यो श्रम त गर्नुपर्छ। यसरी श्रम गरेर कमाएको सम्पत्ति चाहिँ यहाँहरूले सुम्निमा पारुहाङको प्रतिमा बनोस् भनेर दिनुभएको छ। त्यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यता माथि बनेको आज कस्तो हुस्सु लागेको छ त्यहाँ वेदर है, त्यहाँ देखिन्छ। त्यहाँ जानु भएको छैन भने होइन त्यहाँ पनि एकचोटि जाने समय मिल्यो भने जानु होला। र त्यहाँ चाहिँ हामीले एउटा डाँडा छ, त्यो डाँडाबाट चाहिँ सबै धरानको, त्यो चाहिँ फेरि यस्तो स्पट हो, त्यहाँबाट चाहिँ धरानको 360 डिग्रीको भ्यू देखिन्छ कि। त्यो डाँडा चाहिँ किन चुज गरेको त मैले भन्दाखेरि त्यो डाँडा चाहिँ एउटा चाहिँ निजी होइन, प्राइभेट प्रपर्टी हो। प्राइभेट प्रपर्टीमा गर्दाखेरि चाहिँ त्यो वनको मुद्दा के को मुद्दा आउँदैन। त्यही माथि अब 1000 बुद्ध बनाउने भनेर भन्यो, वनको मुद्दा के के मुद्दा भएपछि त्यो अब त्यत्रो त्यतिकै उ भइरहेछ है। त्यो एउटा भिजन पनि क्लियर थिएन होला सायद उहाँहरूको, त्यसले गर्दा पनि त्यो भइरहेछ भने हामीले चाहिँ यहाँ अब ऱ्यापअप गर्न सुरु अब चाहिँ नै सक्नु आँट्यो र अब हामीले त्यहाँनिर चाहिँ त्यो बनाउँछौँ र त्यहाँबाट चाहिँ धरानको भ्युज राम्रो देख्छ र यहाँबाट हेर्दा पनि the nearest point हो त्यो होइन, सबैभन्दा राम्रो the nearest point होइन, त्यहाँबाट हेर्दा सबै देखिन्छ। हुन त त्यो सेतो डाँडा त अरू पनि छ र त्यो धेरै तर लाग्छ समय, त्यसले गर्दाखेरि त्यो स्पटमा चाहिँ हामीले बनाउँदैछौँ। र यो सुम्निमा र पारुहाङको प्रतिमा बनिसकेपछि चाहिँ म धरानलाई कल्पना गर्दाखेरि अहिलेभन्दा धरानमा धेरै मान्छेहरू आउनुहुन्छ है, पर्यटकीय हबको रूपमा त्यो स्थापित हुन्छ। साथै अब सुम्निमा र पारुहाङलाई आस्थाको प्रतीक पनि मानिन्छ होइन, सबैले नमान्ला केहीले मान्ला होइन, मान्ने जतिले त्यहाँनिर चाहिँ आफ्नो होइन एउटा धार्मिक स्थलको रूपमा पनि त्यो स्थापित हुन्छ, त्यो चिज हो। त्यसले गर्दाखेरि एउटा पर्यटकीय होइन, धार्मिक र श्रमको है सबै खालका चाहिँ नि पर्यटनको सम्भावना अत्यन्तै धेरै बढेर जान्छ भन्ने मेरो विश्वास हो। र मैले विश्वास गरेको कुराहरू अहिलेसम्म झुट भएको छैन है, त्यस्तो खालको मान्छे पनि हो भनेर भन्दा अब फेरि ठुलो कुरा गर्यो भन्ने फेरि कमेन्टमा आइसक्ला तपाईँ है, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो चिज छ र त्यो हामीले त्यहाँ बनाउँदैछौँ र त्यो चाहिँ एउटा नेपालकै एउटा चाहिँ नि होइन सम्पदाको रूपमा स्थापित हुनेछ र त्यो बनाउनका लागि हामीले धेरै कोसिस गरिरहेका छौँ र धेरै समय पनि भयो, थुप्रै लगानी पनि भइराखेको छ। त्यो अत्यन्तै भव्य बनाउने मेरो चाहना हो, मेरो मात्रै चाहना भएर हुँदैन, हामी सबैको चाहना हुनुपर्छ। लगभग हामीलाई अहिलेसम्म लाइक 9 12 करोडको आसपासमा सहयोगहरू प्राप्त भइसकेको छ। थोरैमा पनि हामीले 30 करोड लगानी गरेर बनाउँछौँ। That must be very majestic है। अनि त्यो सामान्य यसो गर्ने, एउटा ढुङ्गा राख्ने अनि भन्ने खालको होइन है, त्यो त्यस्तो हुनुपर्छ। त्यहाँ हामी पछि प्रोटेक्सनको लागि पनि 15 जना त त्यहाँ हाम्रो सेक्युरिटी उस हुन्छ होइन। थोरैमा त्यो तुवाचुङमा जे भयो त्यस्तो हुँदैन होइन। सुम्निमा र पारुहाङको प्रतिमा चाहिँ तोडफोड गरेर चाहिँ भोक्तो भइराखेको देखियो। त्यस्तो खालको चाहिँ गतिविधि हामीले कसैले पनि गर्नु पनि हुँदैन। We are born to create, we are not born for destruction होइन, not to destroy भन्ने कुरा बुझ्नु जरुरी छ। यो चाहिँ इङ्ग्लिसमा किन भनेको भन्दाखेरि रसमोलबाट आएको कारण। फेरि इङ्ग्लिस बोल्यो त्यसले ब्रोकन इङ्ग्लिस भन्नु होला, ब्रोकन होइन, फेरि म टिचर पनि हो, फेरि त्यता पनि अलिअलि भन्नुपर्छ क्या, त्यहाँ विरोधीहरू पनि आइरहेछ नि त, त्यसले गर्दा अलिअलि ब्रेक लाउनुपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ किन जन्म्यौँ? सृजना गर्नका लागि, रचना गर्नका लागि, बनाउनका लागि। हाम्रो जहिले पनि हरेक पाइलामा निर्माण, हरेक पाइलामा रचना, हरेक पाइलामा होइन तपाईँको चाहिँ कुनै न कुनै किसिमको राम्रो कार्य र सुधारहरू हुन सक्नुपर्छ भन्न चाहन्छु। र रसमोल टिममा जो जतिले चाहिँ अघि नेम लिस्ट यहाँहरूले वाचन गर्नुभयो र को कसले कति सहयोग गर्नुभयो भन्ने पनि आएको छ होइन, उहाँहरूलाई पनि चाहिँ म धन्यवाद दिन चाहन्छु। हामीले नेपाललाई अब एउटा फाल्टै मनोविज्ञानबाट अगाडि बढाउन चाहन्छौँ है, र त्यसको लागि अब हामी अगाडि बढिसकेका छौँ, यहाँहरूले साथ सहयोग गरिराख्नु। श्रमको अभियान अघि तपाईँ आफैले भन्दै हुनुहुन्थ्यो, श्रम के हो भन्दाखेरि सबै कुरा श्रम हो है। त्यो नरिवल देखिन्छ, त्यो नरिवल पनि कसैले रोपेको हो, त्यो रोप्नु श्रम होइन। अब फल्यो, अब त्यो टिप्नुपर्छ, फेरि त्यो टिप्ने कृत्य, त्यो टिप्ने कार्यले फेरि श्रम हो होइन। त्यो त्यसैकै फेरि बोक्रासँग खानु मिलेन होइन, त्यसलाई के गर्नु पर्यो, फुटाउनु पर्यो होला, त्यहाँबाट चाहिँ खानेकुरा निकाल्नु पर्यो होला, त्यो पनि श्रम हो। सबै कुरा श्रम, एउटा सानो उदाहरण। त्यसले गर्दाखेरि यो श्रमको अभियान, महाअभियान अब नेपालमा सुरु भइसकेको छ। अस्ति म झापा गएको थिएँ, त्यहाँदेखि त झन् साह्रो त्यहाँ आँधीबेरी आइरहेको होइन, श्रमदान हाम्रै जतिको सङ्ख्या मैले देख्दै थिएँ। बधाई दिन चाहन्छु समिताजी लगायतका छैन टिम जति त्यहाँ हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब काम गरेको गरेकै, काम गरेको गरेकै, यो अब राति पनि काम गर्नुपर्छ, दिनले मात्रै पुगेन होइन। अब यहाँ भर्खर मैले नर्सरीमा पढाउँदैछु क्या श्रमको बारेमा चाहिँ, भर्खर नर्सरीमा छ मान्छे, एकछिन गयो त्यहाँदेखि गयो, एक घन्टा के को त्यतिले हुन्छ, आम्मामामामामामामा श्रम 19 घन्टा गर्नुपर्छ, 19 घन्टा चाहिँ गर्नैपर्छ, किनभने चाइनिजले 18 घन्टा गर्छ अरे क्या, एक घन्टा प्लस गर्नु पऱ्यो नि होइन। अनि कहिले भेट्ने त चाइना त है। आफ्नो प्रगति भयो भएन भनेर त्यो छिमेकीलाई हेर्नु भन्छ नि है, छिमेकीलाई हेर्नुपर्छ, वा भनेर हुँदैन। त्यसले गर्दाखेरि छिमेकी मुलुकलाई होइन जित्ने गरी श्रम गर्नुपर्छ। यो हाम्रो सुरुवात मात्रै छ, भर्खर हुँदैछ, पसिना रु बगेको हुनु पर्यो होइन। गर्मी भयो भन्छ, के को गर्मी भयो? हिजो गर्मी भयो बेकार, के गर्ने, शीतल थियो मलाई त, शीतल न शीतल थियो होइन। गर्मी भयो जाडो भयो भन्छ होइन। ओह सर अझ युकेमा हुनुहुन्छ, कुनै कुनै ठाउँमा यति यति तपाईँको चाहिँ नि हिउँ हुन्छ, त्यस्तोमा पनि बसिरहेछ मान्छे। हामीलाई चाहिँ जाडो भइहाल्नु अरे होइन। साउदीतिर जाउँ त, कतारतिर जाउँ होइन, त्यहाँ कस्तो छ? हामीलाई चाहिँ गर्मी भइहाल्यो अरे। फेरि नेपालीहरू चाहिँ कस्तो रहेछौँ भनेदेखि हामी चाहिँ एकदम अल्छी होइन, शौखिन होइन, गफ गरेर खाने, गफ गर्ने मान्छे फेरि ठुलो, राम्रो गफ गर्यो भने ठुलो नेता हो त बेसरी बाठा होइन। काम गर्ने मान्छे चाहिँ ओइ पर जा भन्छ क्या काम गर्नेलाई। त्यसले गर्दा त्यो मनोविज्ञानलाई पनि भत्काउनुपर्छ। अब कतिले भन्नुहुन्छ के साह्रो बोलेको भन्नुहुन्छ, बोलेको होइन, यो बिर्को खोलेको, नेपाली समाजको दिमागमा लागेको ढक्कन त्यो खोल्नुपर्छ हामीले। अब सबैलाई बोल्नुहोस् भन्छु म, बोलेर मात्रै हुँदैन, फेरि काम पनि गर्नुपर्छ। हाम्रो धरानमा अझै थुप्रै मान्छेहरूले श्रमदानमा आउनु भएको छैन, आउनुहोस् तपाईँहरू।
काम चाहिँ भेक्कर गर्नु, देशलाई सम्झिने काम गरेको गरेको गरेको। चाइनालाई भेटाउनु छ नि त, 100 वर्ष छोडेर गइसक्यो है, कहिले भेटाउने है, त्यो चिज हो। त्यसले गर्दाखेरि काम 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 काम, ल भनौँ एकचोटि, कामै काम कामै काम कामै काम, होइन? काम मात्रै काम मात्रै काम मात्रै काम। बिहान उठेदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म कामको काम गर्नुपर्छ, होइन? धेरै तपाईँको चाहिँ नि हामीले यता त्यता भनिराख्नु हुँदैन, यो चाहिँ नि यो हामी एकदम अल्छी छौँ। त्यसले गर्दाखेरि त्यो खालको एउटा हुटुटी पनि बोकेका छौँ हामीले। र हामीले सुम्निमा पारुहाङको अब शिलान्यास गरिसकेपछि त्यहाँ पनि हाम्रो काम हुन्छ। सर्दु खोलादेखि माथिसम्म हामी ढुङ्गा पास गर्छौँ, त्यो प्रमित लाग्दो हुन्छ, होइन? माथि सेटेलाइटबाट हेर्दाखेरि देखोस् न स्पेसबाट के गर्दैछ हौ यिनीहरूले, होइन? 3 लाइन बस्नुपर्छ, फेरि एक लाइनले हुँदैन, एक लाइनले हुँदै हुँदैन, 3 लाइन मान्छे उता भित्तामा बिचमा यता पास गर साथी, तलबाट यस्तो यस्तो गएको छ है, माथि स्पेसबाट हेर्ने गरी काम गर। हरेक मान्छेले बेल्चा किन्नु अब घरमा, होइन? गैँती किन्नु है, बेल्चा र गैँती बोक्ने कुदिने, त्यस्तो दिन अब हामीले ल्याउनुपर्छ। त्यो पनि म भन्न चाहन्छु, त्यतिकै हावामा हुँदैन है। म यो पार्टीको यो जातिको भन्नु पनि छोड्नुपर्छ, हुँदैन, देश विकास हुँदै हुँदैन त्यसरी। त्यसले गर्दाखेरि पार्टी जाति धर्म के के भन्नेहरू छ, हामीलाई विभाजन गर्ने, ती पर्खालहरू माथि चढेर हामीले हेर्नुपर्छ, त्यो पर्खाल भत्काउनुपर्छ इनफ्याक्ट है। तपाईँ हामी एउटा हौँ, होइन? एउटै फ्यामिली हो, नेपाली सबै एउटा फ्यामिली, होइन? त्यसले गर्दाखेरि हामी त्यस दिशामा जानुपर्छ। र यो सुम्निमा र पारुहाङको के अरे जुन प्रतिमा हामी बनाउँदैछौँ त्यो पनि हामी छिटै बनाउँछौँ। र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ मिडिया मार्फत देश विदेशमा रहेर, होइन? र यस्ता तपाईँको चाहिँ सहयोगहरू थुप्रै ठाउँमा चाहिँ भइराखेको छ। हङकङमा पनि झन्डै भएको थियो, हङकङमा पनि झन्डै भएको थियो। त्यहाँ चाहिँ अलिक धेरै राजनीति गर्छन् कि क्या जस्तो लाग्यो, होइन? म फेरि पनि भन्न चाहन्छु, हङकङमा राजनीति नगर्नु। त्यो तपाईँहरूले गर्दै गरेको राजनीति नेपालमै फेल भएर हर्क साम्पाङ आइसक्यो क्या है, विकल्पको रूपमा, होइन? म यो पार्टीको नेता, त्यो नेताले केही सिकाएको छैन, खालि अर्काको खुट्टा तान्ने, होइन? झोलामाथि झोला बोक्ने, होइन? गफ गरेर खाने, यताको उता यताको यता। यो भएको कारणले गर्दाखेरि अब त्यो खालको झोले राजनीति हङकङमा गरिराख्नु भएको छ भने त्यो छोड्नुहोस्, होइन? तपाईँको कुनै दिन धरान आउनुभयो भने ढुङ्गा ठुल्ठुलो बोक्नुपर्छ, 30 केजी 35 केजी 50 केजीकै उचाल्दा स्याबास है। सबभन्दा ठुल्ठुलो ढुङ्गा उचाल्नेलाई त कहिलेकाहीँ त म त फुलको माला लगाइदिउँ कि भनेर ल्याउ न तिमीले अलिक बनाएर लगाइदिनुपर्छ, होइन? लगाइदिनुपर्छ। त्यो चिज छ, त्यो चिज छ, होइन? ढुङ्गा होइन, जिम्मेवारी हो। हामीले हिजो बोकेको त्यो ढुङ्गा भन ठाने होला, ढुङ्गा होइन त्यो त जिम्मेवारी हो, यो देशको जिम्मेवारी बोके हो है। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। केही युवा युवतीहरू पनि मसिनाहरू पनि आउनु भएको थियो, होइन? इभन नायिका बिना बुढाथोकी उहाँ ठुलो हाम्रो समर्थक हुनुहुँदो रहेछ, उहाँले पनि बोक्नुभयो अलिअलि बिचरा, जापानमा हुनुहुँदैछ अहिले। र त्यो भन्न चाहन्छु, सबैलाई धन्यवाद छ। र वान्स अगेन हाम्रो सर र भतिजलाई धन्यवाद र रसमोर टिम कम्युनिटीलाई धन्यवाद दिन चाहन्छु। युकेमा चाहिँ विभिन्न ठाउँमा कम्युनिटी हुँदो रहेछ, होइन? त्यहाँ कम्युनिटी हलहरू हुँदो रहेछ, अनि त्यो राम्रो लाग्यो मलाई अभ्यास, होइन? र वान्स अगेन फेरि युकेमा पनि भन्न चाहन्छु, होइन? नेपालको राजनीति त्यहाँ नगर्नु, होइन? त्यहाँ चाहिँ बरु त्यहीँको राजनीति गर्नु। कोही त मेयर पनि हुनुभएको रहेछ त्यहाँ, होइन? कोही काउन्सिलर के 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 भन्ने हुनुभएको रहेछ, त्यहीँको गर्नु, जहाँ बसिन्छ त्यहीँको राजनीति गर्ने हो क्या है। ठिक। अनि हङकङमा चाहिँ नेपालको राजनीति गरेका हुन्छ, नेपालमै त्यहाँ फेल भइसक्यो, होइन? त्यो गर्नु हुँदैन। That's why म त्यो भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद छ। हाम्रो कमला बहिनी, इना दिदी, पूर्ण सर, हाम्रो चाहिँ उता फतेह दाइ सबैजना, होइन? दान बहादुर दाइ, सबै पत्रकारहरूलाई पनि धन्यवाद छ। सधैँभरि विकासका लागि पत्रकारिता गर्नु, होइन? जे छ त्यो देखाउनु, होइन? हर्क साम्पाङको अनुहार यस्तो छ, यसलाई राम्रो बनाएर प्रस्तुत नगर्नु है, यस्तो खाल्डाखुल्डी भएको छ भनेर भन्नु, भन्नुको मतलब साङ्केतिक रूपमा बोलिरहेको छ।
होइन? मैले गरेको नराम्रो कुरालाई नराम्रै भन्नु, राम्रो कुरालाई राम्रै भन्नु, होइन? तपाईँहरूलाई कतिलाई चाहिँ अब अर्कैको झोले पनि भनेर सुन्छु, होइन? त्यो होइन, मेरो झोला छैन, म आफै रित्तो छु, मेरै झोला छैन, म कहाँ पत्रकारलाई झोला बोक्नु, कहाँ साथीभाइलाई झोला बोक्नु? बरु दाउ पऱ्यो ढुङ्गा चाहिँ बोक, क्यामेरा पर राखेर ढुङ्गा बोक भए, मेरो झोला छैन। त्यसले गर्दाखेरि कोही कसैले एकछिन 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 है, मेरो पुच्छर पनि छैन, म मान्छे हो, बाँदर थोडा हो, बाँदर थोडा हो, उहाँहरू जस्तो लाग्दो रहेछ, होइन?
पुच्छर पनि भन्छ नि, अर्कोले पुच्छर।
उहाँहरूको चाहिँ छ, के अरे म चाहिँ मान्छे भएको कारणले पुच्छर छैन है, मेरो पुच्छर पनि छैन, झोला पनि छैन। र पत्रकार साथीहरूले जे जति योगदान गर्नुभएको छ हाम्रो श्रम अभियानदेखि लिएर यो चाहिँ सबै खालको, यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। यति भने शुभ दिन, नमस्कार। ल यति गरौँ है, thank you.